Who
Who is this? Who is this beautiful boy? Who is this beautiful boy? Who is this? Who is this beautiful?
I'm tired of this shit.
कति राम्रो देखिए नाको नाको नानी। कति राम्रो आँखा।
के बनाउनु सिकेर? लेङ्गा बनाएर बेच्ने विचार छ कि के? ल, ठिक छ ल। अनि लेङ्गाको त्यसै लेङ्गाको व्यापार गरौँ न है, टेलरिङ सिकेर आउँछौ नि तिमी।
ए।
आजको वेदर दामी छ। यो घरमा टलक्कै घाम टल्किया देखिन्छ। घाम लागेको छ आज, आकाश एकदमै क्लियर छ। तर गर्मी चाहिँ भएको छैन। यही घाम लागेको देखेर मैले एक लट के हो यो फोहोर हो यार, छ्या, कस्तो फोहोर। कहाँ पग्लिन्छ त यार, घामै लागे पनि माइनसै होला नि त टेम्परेचर। 2 छ अरे, 2 डिग्री होइन। अनि यही घाम लागेको भएर मैले चाहिँ गएर एक लट वोल्ट हानेर आइसकेँ। म मौकाको फाइदा उठाइहाल्ने मान्छे हो। म दायाँ बायाँ त्यस्तो सोच्दिनँ। यसो हेरेँ घामभित्र छिरेछ, ल लामलुम लुगा लाएर पोका पन्तुरो बोकेर हिँडिहालेँ। अनि 1 घन्टा गरेँ, त्यसपछि त अर्डरै आउँदैन आउँदैन आउँदैन। घरतिर ल अब त गर्दिनँ, आएन भनेर घरतिर आउनु लाग्थेँ। फेरि लटरम्म आयो। नुहाउँदा नुहाउँदै 550 हानेर आएँ मैले। 2 बजे भनेपछि 11, 11:30तिर गएको, 2 बजीसम्म 550 हानेर, 2:30मा 550 हानेर 12:30, 1:30, 2:30मा 3 घन्टामा 550 हानेर आएँ। ठिक हो नि त नि, 150 भन्दा पनि माथिको दरले हाने होइन, 550 हानेर आएँ। अब कसै कसैलाई चाहिँ अब अर्डरै आउँदैन यताउति भन्ने नै होला होइन। हुन्छ नि के अरे, मंजिल तो मिलेगी भटकते ही सही, मंजिल तो मिलेगी भटक के ही सही, गुमराह तो वो है जो घर से निक्ले ही नहीं भाइ साहब। होइन, निक्लिनु पऱ्यो अनि आउँछ के, आउँछ आउँछ भनेर निस्किनु पऱ्यो। म आउँछ भनेर निस्किन्छु, 550 हानेर आएँ। अब बेलुका जाँदा अर्को 500 हानिदियो चाहिँ 1000, 1000 त मैले टेक्काइरहन्छु कि। त्यही छ। ल अब हामी चामल लिएर आउँदैछौँ। ए औरा प्रिमियम बासमती चामल, घरमा चामलको गेडा होइन, अब भातसात खाइन्छ। त्यसपछि 5 बजीदेखि। अब पुगो पुगो जस्तो लाग्यो मलाई होल्ड गर्नलाई होइन। भर्खर घर नजिकको अर्डर आएको थियो, मैले त्यो पनि लिएन। अब म घर गएर ब्याग फाल्छु, ब्याग फालेर अनि त्यसपछि सोल्टीलाई लिन जान्छु, उता कहाँ रोजगार जानुपर्छ होइन। अब त्यही गर्ने विचार गरेँ। अब यहाँबाट सेन्टर जानुभन्दा मैले ऊ त्यो देखिहालेँ, म गइसकेको थिएँ, सेन्टरतिर लागिसकेको थिएँ होइन। तर उयो क्या, यो चाहिँ टावर हो क्या, यो रातो, यो चाहिँ हाम्रो घरनिरको पानी ट्याङ्की हो कि के हो यो रातो, ठ्याक्क म यसकै वरिपरि रहेछु क्या। भनेपछि त्यहाँनिर अब सेन्टर कहाँ उता गइरहनु होइन, यहाँबाट बरु घरै जान्छु, ब्याग स्याग फाल्छु, बिस्तारै एकछिन रेस्ट गर्छु, अनि त्यसपछि सोल्टीले लिन जान्छु, त्यही विचार गरेँ मैले। तर एउटा अर्डर आइरहेको थियो यार, त्यो चाहिँ छोड्दै क्या, मैले बुद्धि नै लाउन सकिनँ। अब त्यो पनि अर्डर फेरि उतै बेलुका टिल्सतिर जाने रहेछ होइन, ऊ यहीँ बाटोबाट लिनुपर्ने। अनि त्यो लिएर अनि म उसै उता जानुपर्छ भने घर गएँ, एउटा झोला, नेटोको झोला बोक्यो, झोलामा हाल्यो होइन, यो ब्याग फालिदियो, अनि त्यसपछि झोलामा हालिदिएर लगेर फालिदिए भइहाल्थ्यो नि पछि, तर चाहिँ पाकिसकेको थियो होइन। के भन्ने क्या, के भन्ने हो। 850 भएछ मेरो आजको। बिहान बनाएँ 550, अनि अहिले भएछ 300 जति। भनेपछि म काम गरेँ जम्मा 4 घन्टा, 4.5 घन्टा जति गरेँ, 4.5 घन्टामा 850। ठिक हो, ठिक हो। म 5 बजेदेखि पिक भन्छ नि त, अनि म पुगेको 6:30 बजे क्या। जाउँ कि नजाउँ, जानै मन लागिरहेको थियो चिसो भएर, अनि त्यही पनि किन अल्छी गर्ने, यसो हिँडौँ न निस्कौँ भनेर, फ्रेस पनि भइन्छ भनेर निस्किएको खासमा होइन। अनि 6:30 बजी, 7:30, 8 बजे घर। अनि बिहान गरेँ 850 भयो, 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 भयो। अब यही हो होइन। अनि यस्तै छ, अब रमाइलो भइरह। अब।
धेरै पछि आज सुरु गरेँ। अनि एउटा कुरा चाहिँ मलाई के सेयर गर्न मन लाग्थ्यो भने, वर्ल्डमा चाहिँ अब अर्को किसिमको ठगी चाहिँ कस्तो भइरहेको अरे भन्दाखेरि, केही गरी कुनै ठाउँमा सबै काले हुने है, ठग्नेहरू चाहिँ सबै काले हो, अरू कोही पनि होइन, सबै काले नै हुन् ठग्ने, कहीँ यताउति गुनासै छैन, सबै काले हो, डाउट राख्ने भएन होइन। अनि सामानहरू पुऱ्याउँदा, अर्डरहरू पुऱ्याउनु जाँदाखेरि चाहिँ उनीहरूले के भन्दो रहेछ भने, के अरे तैँले यसरी पुऱ्याउन आइस् होइन, अनि मलाई चाहिँ एकदमै खुसी लाग्यो, म तँलाई टिप्स दिन चाहन्छु भन्दो रहेछ होइन। अनि टिप्स दिन चाहन्छु भनेर अनिखेर मोबाइलमा अनिखेर मोबाइल नम्बर मागेर अनि मोबाइलमा ब्यालेन्स ट्रान्सफर गर्दो रहेछ, तँलाई म 100 रुपियाँ टिप्स दिन्छु भनेर। ओहो 100 रुपियाँ टिप्स दिन्छ भन्ने हुन्छ नि हामीलाई त होइन। अनि त्यसपछि अनि मोबाइल नम्बर थियो नि, उसले 100को ठाउँमा 500 रुपियाँ ट्रान्सफर गरिदिएछ क्या होइन। त्यो एउटा एकजना घटना घटेको घटना हो क्या, मैले देखेको प्रत्यक्ष नै होइन। अनि 500 रुपियाँ दिँदो रहेछ होइन। अनि 500 रुपियाँ दिएपछि के भन्यो भने अब 500 रुपियाँ आयो होइन, मिस्टेकनली 500 रुपियाँ आयो, अब केही छैन, म वर्ल्डबाट यसरी यसरी अर्डर गर्छु सामानहरू, अनि पैसा चाहिँ तैँले पे गर भनेर अब त्यो त्यसरी नै क्या पे गर्न लाउँदो रहेछ होइन। अब 350को सामानको उसले सामान किन्यो, अनिखेर उसलाई पे गर्न लाउने क्या, उसलाई चाहिँ मोबाइल पे गर्न लाउने होइन। अनि उसले पे गर्यो त्यहाँनिर, अनि 350को सामान भयो। अब त्यसपछि अझ 150 भयो, अझ 150 भएपछि अनिखेर के हुन्छ बाँकी भएपछि अब 100 रुपियाँ हो नि त उसलाई टिप्स दिन्छु भनेको त होइन। अनि 50 रुपियाँ अझै बाँकी छ मेरो भनेर अनि फेरि सामानहरू मगाउँदो रहेछ होइन। फेरि सामानहरू अनि यो तिर्दै भन्दो रहेछ। अनि तिर्दै अनि सामानको चाहिँ अब 350 फेरि 300 400को सामान फेरि मगाउँदै होइन। अनि त्यसपछि अनिखेर यति बढी भयो भनेर अब हामीले त भन्छौँ नि त। अनि त्यसो अब 500 दिइसक्यो केटाले भनेपछि त दिइहाल्छ नि भन्ने अब विश्वास त्यहाँनिरबाट चाहिँ त्यसरी त्यसले जित्दो रहेछ क्या। अनि 350 400 भनेपछि अनि त्यसले अनिखेर तिर्दै म तँलाई 200 रुपियाँ अहिले तुरुन्तै ट्रान्सफर गरिदिन्छु, चिन्ता नगर, त्यो तिर्दै म तँलाई अहिले भर्खरै दिइहाल्छु भनेर भन्दो रहेछ होइन। अनि त्यसपछि हामीले त्यहाँ तिर्यो नि, अब तिरेपछि गयो। अब हामीलाई कहाँनिर त्यसले 500 रुपियाँ दिएको थियो, त्यहाँनिर 600 700को सामान भइसक्यो भने हामीलाई त्यहीँनिर हामीलाई घाटा लागि नै सक्यो होइन। अब त्यसले के गर्दो रहेछ भने सामान त त्यसकोमा आउँछ, एड्रेस त्यसको हो, सामान त त्यसकोमा जान्छ, केही ऊ भएन होइन। अब अर्को कुरा चाहिँ के भने त्यसले चाहिँ हेर मेरो पैसा फिर्ता गर भनेर मेसेज पठाउँदो रहेछ कि, त्यो 500 रुपियाँ मलाई फिर्ता गर भनेर। अनि त्यसपछि अब हामीले त्यो तैँले चाहिँ मलाई यसो गरेर तँलाई मैले यसो सामान किनिदिएँ दायाँ बायाँ भन्न मिलेन, किन हामीले त वर्ल्डबाट सामान किने हो, त्यही पनि आफ्नो एड्रेसमा किने होइन, अर्काको एड्रेसमा किने होइन। अनि 500 रुपियाँ त आएको छ नि त। अनि उसले चाहिँ के भन्छ मोबाइल पेलाई फोन गरेर, त्यो मोबाइल पेको कम्पनी अब त्यसलाई फोन गरेर होइन, त्यसलाई मेल इमेल गरेर मिस्टेकनली चाहिँ मेरो पैसा यो मान्छेलाई गएको रिफन्ड गरिदिनु पऱ्यो भनेर चाहिँ भन्दो रहेछ क्या। अनि त्यसपछि त्यसले अनिखेर रिक्वेस्ट पठाउँदो रहेछ, 500 रुपियाँ मलाई रिफन्ड गर, मेरो 500 तँलाई मिस्टेकली गएको भनेर रिफन्ड गर्नलाई अनि मेसेज पठाउँदो रहेछ। अनि त्यसपछि अब त्यो त पुलिस केसै गऱ्यो भने पनि मिस्टेकली मेरो 500 गएको, 500 पठाइदियो भन्ने हुन्छ। अब हाम्रो अरू त केही पनि प्रुफ छैन, पैसा आएको छ ब्याङ्कमा त्यो नम्बरबाट। अनि त्यो नम्बर पनि कसरी गर्दो रहेछ भने त्यो नम्बर पनि जुन नम्बरबाट पैसा आएको छ त्यो नम्बरमा होइन, पछि त्यो के अरे सामानहरू किन्दाखेरि सामानहरू पठाउँदाखेरि चाहिँ त्यो चाहिँ अर्कै नम्बर युज गर्दो रहेछ कि, एउटै नम्बर नबनाउने कि, त्यसरी गर्दो रहेछ। अनि एउटा मान्छे अब मैले चिनेकै मान्छे होइन, फस्या रहेछ। अनि उसले चाहिँ यसो यसो हुँदो रहेछ, अनि ऊ पनि त्यसरी होल्ड गर्ने बिचरा मोबाइलबाट पुरै मेसेजहरू सबै देखाइरहेको थियो क्या। अनि यसरी त्यो 500 रुपियाँ मलाई फिर्ता गर, नभए पुलिसलाई भन्छु, नभए अब मैले मोबाइल उसलाई पनि इमेल पठाइसकेँ होइन, यसरी मिस्टेकले गएको हो, मलाई 500 रुपियाँ फिर्ता गर भनेर। अनि पैसा सामान पनि लियो, अनि 500 पनि लियो, अन्त अनि 500 नै गयो, सामान पाँच उल्टो हामीलाई त 600 रुपियाँ 600-700 घाटा लाग्यो, त्यसले 500 दिएको त्यो 500 त्यसलाई फिर्ता पनि गर्नु पऱ्यो, अनि अझै सामान पनि गएको, अनि त्यो 600-700को सामान त घाटा लागेन। अनि त्यसरी ठग्दो रहेछन् क्या। अनि सबै ठग्ने को भन्दा काले, सबै काले, यस्तो नयाँ नयाँ कस्तो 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 जुक्ति लगाएर अनिखेर मान्छेहरूलाई ठग्छन् होइन। त्यही भएर टिप्सहरू कसैले चाहिँ डाइरेक्ट म तँलाई टिप्स दिन्छु, टिप्स दिन्छु, मोबाइल नम्बर they tips दिन्छु भन्यो भने मलाई वर्ल्डबाट they tips, जति दिनु छ त्यहीँबाट दे, जति ट्याक्स काट्छ बरु काटोस् होइन, त्यहीँबाट दे भन्ने हो क्या। अब खैरे अब डेनिसै छ भने पनि अब छ भने छुट्टै कुरा होइन, त्यस्तो अब नगर्ला भन्ने अब थाहा छैन कसको मनमा को पस्या हुन्छ र होइन। तर त्यसरी नै परेका छन् मान्छेहरू, परेछन् बिचरा। अब फर्स्ट केस है मैले यस्तो सुनेको, त्यही भएर सेयर गरिदिएको, अरू पनि कोही पनि यसरी नपरुन् होइन। ठग्नेहरू, ठगहरू, चोरहरू यस्तै यस्तै सबै हुन्छन्, कालेहरूले चाहिँ त्यस्तो यताउति गऱ्यो भने बचिहाल्नु, यही हो यार। सो होइन, दुःख गरेर कमाएको फेरि स्वाट्ट 600-700 जाँदाखेरि यार झ्याउ हाल्छन्, आधा दिन पुरै लगभग 75% दिनको पैसा गइहाल्छन् होइन। त्यही भएर विचार गर्नु। रमाइलो भइरहेको आज -4 थियो, फिल्स लाइक -4, त्यही पनि हानिदिएँ होइन। अरू पनि यस्तै छ, सब ठिक छ होइन, सब आफ्नो आफ्नो केयर गर्नु। अनि त्यसपछि म अर्को नयाँ भिडियोमा भेटौँला। Till then take care, bye bye.